Good morning and namaste everyone. Welcome back to my Saru Panbari vlog. After 2 months, 3 months, how many months I don't know. धेरै महिनापछि चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। आज पनि म राम्रो राम्री भएर टक्क त्यही लुगा लाएर होइन, जुन भ्लगले मैले इन्डिङ गरिरहेको थिएँ त्यही भ्लगलाई फेरि त्यही लुगा लाएर म भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। आज चाहिँ म जान लागेको छु मेरो काकाको बिहेमा होइन। हिजो चाहिँ जन्ती थियो, हामी गएनौँ। आज चाहिँ हामी पार्टी भोज खान जाँदैछौँ। हेर्नु ल साथीहरू, म बिहेको भ्लग देखाउँदै जान्छु।
रहेछ नि त।
ए यहाँ जानुभएको रहेछ नि त। ल कपालै नपरी हिँड्नु भयो ल साथीहरू, यहाँ हुनुहुन्छ हाम्रो बडी। हाई भन्नु त। हामी चाहिँ अर्को अङ्कलमा चाहिँ अङ्कल जाँदै हुनुहुन्छ उता अर्को अटोमा चाहिँ, अनि बाबा अनि म अनि बडी चाहिँ जाँदैछौँ बिहेमा। आज चाहिँ धेरै महिनापछि बिहे चाहिँ साथीहरू यो छिमेकी घरमा पनि छ होइन। हामीले चाहिँ छिमेकी घरको जन्ती नगइकन हाम्रै काकाको बिहेमा जाँदैछौँ। हाम्रो टोली
ड्रोन उडाएर भिडियो पो गरेको छ।
कपाल काट्नु भएको रहेछ त, अनि के हो पारा कपाल काट्नु भएको?
मैले त काटिरहेको।
लु त
भातमा तरकारी पनि पऱ्यो भने काटेको पर्दैन हिजो।
त्यही त भन्नु, टक्क कपाल छोडो हिँड्यो सजिलो। मेरो चिम्टी चाहिँ कहाँ झरो झरो हौ।
के लाने? चिसै लाँदा राम्रो है।
चिनीहरू लैजाउँ कि एउटा चिसो
हुन्छ त।
बरु त्यस्तो चाहिँ राम्रो हुन्छ।
यो लैजा।
कसरी सोध त?
यसलाई कति पर्छ अरे? यहाँ दुईवटा कोक, यहाँ एउटा फेन्टा, यहाँ एउटा कोक र चिनी।
हुन्छ, यति लानु। यहाँ ल्याउनु। सानो सानो दुइटा ल्याउनु न।
वा म हामी त रेडी हुँदा आफन्तकोमा यसो हिँड्न मन लागेर छैन, स्टप गरेको।
यति गरिदिनु। दाजुभाइ
तपाईँको भिडियो फोटो खिचिदिनु। आमामा साथीहरू, पाइलटको बाटोमा धुलो उडाउँदै भने जस्तो छ त बाटो त। कहिले बनिन्छ र यो बाटो पिच? उहिलेदेखि हामीलाई थाहा भएको यो बाटो अहिलेसम्म पिच छैन हौ। आमामा धुलो त कति हो कति हो।
त्यही भएर त अनि घन्टीलाई भोट हाल्नुपर्छ। अब राम्रो राम्रो मान्छे आउँछन् अनि देश विकास गर्छन्, यस्तो बाटोघाटोहरू राम्रो बनाउँछन् भनेको त अब तिमीहरू खालि एमाले सूर्य भन्छौ, नेपाली काङ्ग्रेस रुख भन्छौ, त्यस्तोहरूको पछि लाग्नु हुँदैन क्या।
ल त्यही भएर साथीहरू घन्टीलाई भोट हालौँ, बाटो छिटो छिटो पिच बनाऊँ। यो एमाले र काङ्ग्रेसले अहिलेसम्म जित्नु भएर यो बाटो पिच पनि भएको छैन। मेरो हालत यस्तो भइसक्यो, उतैबाट हिँडेको उहाँ पुरा झुसुले हुने जस्तो भइसक्यो। के भयो, हामी कहाँ आएर रोक्यौँ? हामी कन्फ्युज भयौँ यताको बाटो कि उताको बाटो भनेर हो। हामी चाहिँ अङ्कलले देखाउनु भएको मार्गदर्शनमा गइरहेको छौँ। हाम्रो बाबालाई चाहिँ बाटो थाहा छैन, हाम्रो बाबा चाहिँ पहिलोचोटि आउँदै हुन्छ साथीहरू। यहाँ रहेछ हाम्रो हजुरआमाको घर चाहिँ, एकजना अङ्कलको घर चाहिँ यहाँ हो, अनि बिहे घर चाहिँ अझै उता हो। तर हामी यो काकाको घरमा पनि पस्छौँ,
काकाको घर।
मेरो बाबाको काकाको घर हो है। तर
चिन्छु, म नमस्ते गर्छु तपाईँलाई, चिन्छु।
नगर्न नमस्ते भन्छु, हुँदैन त।
नमस्ते।
नमस्ते गर्नु हुँदैन तिमीहरूले नमस्ते गर्न हुँदैन क्या।
हामीले चाहिँ नहुने। हुँदैन हुँदैन।
हुँदैन। त्यति भनेपछि बुझ्नु।
मिल्दैन हौ, किनभने हाम्रो अहिले छिटो परेको छ गाइस। भ्रमण गर्छु ल साथीहरू। यो चाहिँ होइन मेरो बाबाको काकाको घर हो। अनि यहाँ चाहिँ म पहिलोचोटि आएको, एउटा टिकटक बनाउनलाई छततिर छिर्न खोजेको। गाह्रो छ है साथीहरू, मलाई गाह्रो छ। तर बिहे घर चाहिँ यहाँदेखि अझै पर अरे, तर कता हो थाहा छैन। अनि म चाहिँ यहाँ एकछिन टिकटक बनाउँछु साथीहरू, अनि जान्छु ल।
अनि उता रहेछ घर, अनि किन टेम्पो फिराएको हो तैँले?
भात खाएपछि भात उठ्दैन
उता रहेछ जानुपर्ने।
के लानु त, के त गाडी साँचो लाउनु पर्छ पर्दैन?
त्यही त
पर्दैन।
पर्दैन।
अनि गाडी यहीँ हुन्न भाइ, यहीँ हुन्न गाडी।
होइन, उही लाँदा नि हुन्छ आफ्नो गाडी, के छोडेर
यी गाडी हो, हिँडेर हौ, सबैजना हिँड्ने भनेपछि हिँडिहाल्नु।
हिँड्दै जाउँ न। अब यहाँदेखि के हिँड्दै जानु?
त्यही त हिँड्दै जाउँ न के
हिँड्दै जाउँ न हौ, अलिकति हिँड्न पनि पर्छ, हिँड्न।
अब उहाँदेखि हिँड्दै जाउँला, यहाँ एक रास्तामा कहाँ राख्नु?
ल हेर, यहाँ चाहिँ मेरो घर अगाडि दिउँसोमा छ अनि भन्छ बित्थामा
एउटाले त्यहाँ भन्छ,
त्यही त नि, उहाँ गयो भनेदेखि लु जाउँ जाउँ टेम्पूमा परसम्म भनेर लानुहुन्छ चोकसम्म।
पर्दैन, नलैजाउँ, यहीँ राखौँ। आँगनामा चाहिँ झन् राख्नु भने हुन्छ, रात बेलुका बस्छन् यहाँ घर अगाडि छन् गाडी।
त्यही त नि,
साँचो चाहिँ ला लैजा, नभए आँगनामा राख।
हिँड्दै जाउँ न, के को राम्रो नाटक।
त्यही त नि नाटक
घरमा गाडी राखेर त्यहीँ जानलाई फेरि सफाइ यति जाँदा
अनि फेरि उहाँले
तपाईँको जेठो छोरालाई भन्नु,
भनिसके त। अनि ऊ चाहिँ सान देखाएर हिँड्न खोज्छ।
हो त नि, होइन हिँड्न नसक्ने यहीँदेखि त्यही।
नचाहिँलाई गोज्न पर्ने, घरमा गाडी राखेर दुई फड्का जान गाडी चाहियो
कमसेकम मेरो ख्याल त गर न भन्नु न।
हो त। मेरो सामान गरेको हो यो, माझा हालेर हिँडा हो।
छोराछोरीहरू आएका
सामान त यो पो हो त। ओ
म भिडियो गरिरहेको छु।
होइन,
कता गरिस्?
यतै
सुन्नु न, कुनै बेला त यसको धेरै इज्जत पो हुन्छ त होइन?
मै के भनेको अनि
हो, यसका मान्छे रहेछन् हौ, होइन? त्यो पो हुन्छ त।
हुन्छ।
जाँदैछु ल साथीहरू,
मधेसका मान्छे के हिँड्दै हिँड्दै हिँड्छन् नि। कतिजनालाई हिजो बेलुका रात यतै दौडिन्छु।
उहीँ पुर्याइदिनुहुन्छ फेरि यतै।
लाज हुन्छ एकदम, दौडिएको दौडे हो त।
त्यही त।
अनि कहिले उता राखिदिन्छ, घरै पुर्याइदिए भन्छन्, यताबाट लान लाज हुन्छ, उताबाट घुमाएर पुर्याइदिन्छु फेरि।
अनि आज चाहिँ किन नजानु भएको त्यता?
बिना भ्याएर टाउको दुखो कि टाउको गल्दा गल्दा गरिदिएको।
ए यता साइडबाट आउनु।
अनि कि 100 किलाको बोका गनाउँछन् र उग्र टाउको झन् दुख्छ भनेर खसिन्छन्।
के भन्नु
हाम्रा खसी काटेकै छैन, थिएनन्।
बोका? ए
एउटा पाहुना चाहिँ काटेको हिजो, आज काटे होला नि। खै त्यो 100 किलाको हाँगो जत्रो बोको काटे कि के गरे।
म त केही बोलिनँ साथीहरू, सुन्दै सुन्दै जाँदैछु।
त्यस्तो चाहिने चाहिँ यो मिचिँदैन है, जो थियो त्यही हुन्छ।
हेलो बुवा, हेलो बुवा, हाई। जाउँ न आउनु।
भर्खर स्टार्ट छ। हाई प्यारी छोरी।
सो साथीहरू, उहाँ चाहिँ मेरो आन्टी हुनुहुन्छ अनि हामीले चाहिँ 5-6 महिनापछि भेटिरहेको थियौँ। अहिले चाहिँ अस्ति नै काममा हुँदा पनि आउनु भएको थियो उहाँ आन्टी चाहिँ। अनि उहाँहरूको चाहिँ छोरी देख्न सक्नुहुन्छ, यति क्युट क्युट परिहरू हुनुहुन्छ। अस्ति नै पनि मैले भनेको थिएँ नि, उहाँ चाहिँ दुईवटा नानीको आमा जस्तो पनि देखिनुहुन्न क्या। अनि कति राम्रो राम्रो परिहरू पनि छिन्। अनि अगाडि चाहिँ हामीले चाहिँ बेहुला बेहुलीको फोटोसुट चलिरहेको थियो। अनि त्यसपछि हामी चाहिँ खाना खान लाग्यौँ। खाना खान जाउँ है, खाना खान जाउँ। हामी त पुलाउ खान जाने हो नि, भात कसले खान्छ होइन? तिमी कति क्लासमा छौ अहिले? अम्मै ठुलो क्लास
42 एकचोटि आउन आँटिसक्यो।
यहाँ रहेछ नि त खाना खान।
यहाँ यसरी डुल्दैछु।
यसो आउनु नि हौ धरानतिर पनि घुम्न।
तपाईँले बोलाउनु हुँदैन।
अब मैले आज बोलाएँ त आन्टी आउनु क्या यसो धरानतिर पानबारातिर।
थाहा पाउनु माथि गिलास चाहिँ अहिले जतन नगर न, सक्दिनँ समाउन चाहिँ। यो अहिले ल्याइदिनुहुन्छ बुवाले, थोरै दिनुभयो भने चाहिँ उता एकछिन अलि उता होइन, अलि उता म हालिदिन्छु
ए एउटा चम्ची हालिदेऊ हालिदेऊ।
भ्लग बनाउन भ्याइन रहेछ यहाँ।
एकछिन ल।
यतापट्टि हाल्नु। के को मासु हो यो?
खसी हो यहाँ बस, उभ्यौ न, हालिदिइसकेको हो।
सबै सबै खसी हो? म त फलमासु मात्रै मनपर्छ त हौ। अनि ल यहाँ चाहिँ मेरो खाना छ। उहाँ खाँदै हुन्छ आन्टीहरू। धन्यवाद। यस्तो सुविधा पाइन्छ। म चाहिँ फलमासु मात्रै खान्छु कि।
कान्छो पनि आएको छिन् माइली। को साइली आज गए?
अझै बेहुलाको बाबा र मम्मी, उहाँ चाहिँ बेहुलाको बेहुलीको बाबा मम्मी पनि आउनु भएको छ।
खाने उता उता हिँड्नु नि त।
उहाँ चाहिँ हाम्रो एकमात्र भाउजू।
बेहुला बिनाको बेहुली छन् मात्रै।
सासु बुहारी मात्र अरे।
बुहारी बुहारी फेरि तिनैवटा।
हजुर।
बुहारी बुहारी हो क्या तिनैवटा।
हजुर।
यता चाहिँ जेठानी भाउ, जेठानी आन्टी, उता देउरानी छेउछेउको चाहिँ। हेलो साथीहरू, ऊ चाहिँ मेरो महेन्द्र अङ्कल चिन्नुहुन्छ कि चिन्नुहुन्न तपाईँहरूले होइन?
हेलो।
भिडियोमा देख्नु भएको छैन, उहाँको छोरी हो होइन।
जेठो छोरी तपाईँको बहिनी
हामी चाहिँ कस्तो राम्रो। म चाहिँ सोच्दै थिएँ मेरो साथी चाहिँ यहाँनिर कोही पनि हुँदैन भनेर सोच्दै थिएँ, तर बहिनी रहेछ होइन।
म छु।
अनि मेरो बाबाको चाहिँ अहिले रिजर्भ आयो, त्यही भएर बाबा चाहिँ जानु भइसकेको छ तराराको मान्छे लिएर। अनि हामी चाहिँ बिहेमा अब इन्जोय गर्नु लागिरहेको छौँ होइन, भरे बेलुकासम्म बस्छौँ। के साह्रो आतिनु भएको उहाँ हेर्नु, टेम्पो आउँदैछ तपाईँलाई लिनको लागि, उहाँ टेम्पो आउँदै हुन्छ, देख्नुभयो?
आइएछ भने आउला।
तपाईँ मेरो कुरा पत्याउनु नै हुन्न क्या, भन्छु म, पत्याउँदै पत्याउनु हुन्न। अनि
हान्न बाटोमा बसेर।
पिच्चामा बसेर
ल।
ल हान्नु आउँदा हामीलाई छेकेर जानु त। ल यता प्याक भइसकेछ, यता खाली खाली जस्तो छ।
अङ्कल र मेरो एउटा फोटो खिच्दैन दामी।
म त मै अल्टर भएँ, जानु न बस्नु न, आउनु म फोटो खिचिदिन्छु अङ्कल, बाहिर निक्लिनु।
छोरी त्यहाँ बुवा त्यहाँ बस्नु आइज छोरी।
फोटो खिच्ने अरे हौ, खोल्नु न त ढोका चाहिँ।
एउटा होइन, बाहिर एउटा खिचिदिए अनि
लु लु लु, यहीँ बस्छ।
बाहिर खिच।
फोटो खिच्ने अरे क्या अङ्कल आन्टीको आज खिचेकै छैन अरे। सो साथीहरू फाइनली हामी चाहिँ आइपुग्यौँ यति बेला घर। देख्नु सक्नुहुन्छ मेरो बुवा पछाडि आउँदै हुन्छ। मेरो बुवालाई अब राख्ने बेलामा आइ भनिदिनु ल अब।
ल ल।
हाम्रो बुवा पनि हाम्रो बिहे खाना, उहाँ काकाको बिहे खानको लागि चाहिँ आउनु भएको थियो, पाहाडदेखि डाइरेक्ट खसी बोकेर आउनु भएको थियो पुरा होइन। अनि हाम्रो बुवाले 2 दिनसम्म पुरा बिहे रमाइलो गरेर इन्जोय गरेर फर्किसक्नु भएको छ। हामी पनि फर्किसकेको छौँ। अहिले 6 बजिसकेको छ। अहिले बिहेको सिजन छ साथीहरू। अनि अहिले भरे बेलुका चाहिँ म होइन मेरो गाउँमा पनि बिहे छ, म गएँ भनेदेखि तपाईँहरूलाई देखाउँछु साथीहरू। आजलाई चाहिँ यति नै साथीहरू। Thank you so much for watching guys. Keep loving, keep supporting. Bye bye.